धन्यवाद सञ्चालकज्यू। अब म यहाँ सिधै हाम्रो किसान साथीहरूले राख्नुभएको प्रश्नमा जान्छु। यहाँ बिमाको कुरा आएको छ। बिमा गरियो तर बिमाको पैसा उठाइयो तर बिमा चाहिँ गरिदिएन भन्ने कुरा छ। अब यहाँ भाइ कपिल भाइले कुन अफिसमा कसरी जानुभएको हो त्यो जानकारी भएन होइन, हाम्रो अफिसमा चाहिँ होइन। र धान बाली मात्रै गर्दैछौँ हामी, अरू बालीहरू गर्न पाइएन भन्नुभएको छ। तपाईँ एउटा उद्यमीको रूपमा पनि दर्ता हुनुभएको रहेछ। तपाईँले हाम्रो अफिसमा यो काउसती 4 परेको हुनाले हामीले त्यहाँ कार्यक्रम गर्छौँ तरकारीको। तपाईँले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना यो जिल्लामा रहेको अफिसमा तपाईँको फर्मलाई सूचीकृत गर्नुहोस्, हामी तरकारीमा तपाईँलाई सहयोग गर्न तयार छौँ है। तपाईँले राखेको जिज्ञासा मैले यो मात्रै प्रश्न पार्न सकेँ। त्यसपछि कुमारवर्ती माछा पालन समूहको हाम्रो रामकृष्ण सरले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो माछा पालन सम्बन्धी कुराहरू हाम्रो परियोजनाले पनि गर्छ तर हाम्रो अफिसले ठ्याक्कै गर्दैन। यो पकेटको रूपमा चाहिँ स्थानीय तहले गर्छ, ब्लकको रूपमा चाहिँ हाम्रो यो प्रदेश स्तरको कार्यालय पशु विज्ञ तथा पशु अस्पताल भनेर अहिले यहाँ स्थापना भएको छ। त्यो अस्पतालमा त्यो कार्यालयमा यहाँले माछाको कार्यक्रमहरू पेश गर्नुहोस्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पनि त्यहाँ पैसा आएको हुन्छ, त्यहाँबाट पनि गर्न सकिएला। नभएदेखि त्यो अफिसले आफ्नै हिसाबले पनि माछाको कार्यक्रम राख्न सक्छ। म यहाँलाई यो जानकारी गराउन चाहन्छु। र धेरै कुराहरू चिस्यानको कुरा, दाना उद्योगको कुराहरू, घाँसको कुराहरू आएको छ। धेरै यो जिज्ञासाहरू पशुतिरको आएको हुनाले ठ्याक्कै यसै गर्न सकिन्छ, म यसै गर्छु भनेर मैले हाम्रो अफिसको तर्फबाट यहाँ भन्न चाहिँ अलिक गाह्रो भयो। साथीहरूको धेरै राम्रो राम्रो जिज्ञासा आएको छ। अब दुर्गा भुटेलजीको जुन मसँग सम्बन्धित हाम्रो अफिससँग सम्बन्धित प्रश्नको कुरा छ, माटोको कुरा, हामीले यस वर्ष पनि 305वटा माटोको नमुनाहरू सङ्कलन गरेर परीक्षण गऱ्यौँ। अब यहाँहरूको क्षेत्रको माटो कसरी छुट्यो, हुन त तपाईँहरूको समूह पनि हाम्रोमा सूचीकृत छ, त्यहाँको माटो कसरी छुट्यो, परीक्षण गर्नै पर्ने अवस्था छ भने माटोको नमुना सङ्कलन गरेर दिनुहोस्, हामी सम्बन्धित निकायमा पठाउँछौँ। हामीले 305वटा माटोको नमुनाहरू यो मध्यबिन्दु 1 पतवारीको सङ्कलन केन्द्रमा त्यहीँ किसानकै घर दैलोमा परीक्षण गरेर त्यो माटोको रिपोर्ट उहाँ किसानहरूलाई हामीले दिएका छौँ। यहाँको माटोमा खास गरिकन अम्लीयपन बढी देखिएको छ, नाइट्रोजनको मात्रा कम देखिएको छ। अब यहाँ हाम्रो किसानहरूको के छ भने हामीले माटो चेक गर्छौँ, माटो अम्लीय छ भनेर भन्यो, पछि माटो करेक्सन गर्ने कुरामा माटो अम्लीय भइसकेपछि चुन राख्ने कुरामा हाम्रो अलिकति मिलिरहेको छैन। त मैले अर्को सालको प्रोग्राममा के भनेको छु भने हामीले माटो अम्लीय भएको ठाउँको लागि यो कृषि चुनलाई चाहिँ 50% छुट दिने गरी हामीले कार्यक्रम प्रस्ताव गर्दैछौँ। अब हाम्रो परियोजना लागू भएको क्षेत्रको किसानहरूको माटो जसको बिग्रेको छ उहाँ किसानहरूलाई हामीसँग सम्पर्क राख्नलाई म अनुरोध गर्न चाहन्छु। अब यो मूल्यको कुरामा के छ भने खास गरी मूल्यको समस्या छ, तरकारीको मूल्य नपाएको कुराहरू, खास गरिकन यो तरकारी भनेको छिटो नाश हुने भएको हुनाले मूल्यमा चाहिँ समस्या छ। अब हामीले यो काउसती नगरपालिका अन्तर्गत रहेको काउसती बजारलाई नवलपुर जिल्लाको एउटा सूचनाको केन्द्रको रूपमा विकास गर्नुपर्छ भनेर हामीले सल्लाह गरिरहेछौँ। अब कुनै पनि वस्तुको तरकारीको काठमाडौँको आजको मूल्य कति, बुटोलमा त्यही तरकारीको मूल्य कति, नारायणमा त्यही तरकारीको मूल्य कति, त्यो हरेक दिन चाहिँ मूल्य सङ्कलन गरेर किसानसँग कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा कृषि ज्ञान केन्द्र हामी र त्यो बजार बसेर एउटा प्लानिङ गर्दैछौँ। छिट्टै यो कुरालाई चाहिँ हामी निष्कर्षमा पुर्याउँछौँ भन्नेहरूलाई जानकारी दिन चाहन्छु। अब हाम्रो अफिससँग सम्बन्धित प्रश्नहरू यहाँले जुन राख्नुभएको छ त्यसलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र किसान साथीहरू हाम्रो परियोजना लागू भएको क्षेत्रमा जो जो आबद्ध हुनुहुन्छ उहाँहरूलाई कार्यालयमा सम्पर्क राख्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हुन्छ,
अब धेरै कुराहरू त यहाँ आइपुगिसकेको छ जस्तो लाग्छ मलाई। अब एउटै कुराहरू दोहोऱ्याउन म चाहन्न। विशेष गरी अहिलेका जुन चारवटा प्रश्नहरू आउनुभयो दिनुभएछ, यसमा चाहिँ बढी पशु विज्ञ सेवा केन्द्रसँग चाहिँ बढी सम्बन्धित जस्तो मलाई लाग्यो। त्यसको जवाफ हामीले दिनुभन्दा उहाँहरू सम्बन्धित निकायले नै दिनु उपयुक्त हुन्छ।
कृपया तपाईँ माथि परेको प्रश्नको जवाफ मात्रै दिइदिनु हुन म अनुरोध गर्दछु।
अब म त्यही लाइनमा जाँदैछु। अब यो सर र सबैको सिरियल्ली जानुपर्दा कपिल तिवारीजीले जुन भन्नुभएको छ बाँझो जग्गाको कुरा, बाँझो जग्गालाई एड्रेस गर्न त अहिले प्रोत्साहनको लागि अहिले नै हामीसँग सूचना खुलिराखेको अवस्था छ। त्यसमा तपाईँहरूले खेती गर्न चाहनुहुन्छ भने अहिले पनि चैत्र 12 गतेसम्म यसको अवधि छ। यहाँहरूले कति जग्गामा बाँझो जग्गालाई खेतीयोग्यमा लाने हो, त्यो चाहिँ आएर एउटा फर्मेट छ, त्यो सहित निवेदन दिनुहुन म अनुरोध गर्दछु। र आगामी वर्षको लागि कति जग्गामा बाँझो छ, के गर्न सकिन्छ, एउटा चाहिँ तपाईँले मोटामोटी आएर हामीसँग छलफल गरेर अगाडि अर्को साललाई के गर्न सकिन्छ, कति जग्गा बाँझो।